Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी सहित 10 दलद्वारा प्रधानमन्त्रीको राजीनामा, प्रधानमन्त्रीमा माओवादी अध्यक्षको विकल्प खुल्ला शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी सहित 10 दलद्वारा प्रधानमन्त्रीको राजीनामा माग समाचारमा नेपाल समाचार पत्र लेख्छ, सडकबाटै सरकार हटाउने उद्देश्यका साथ निर्णायक आन्दोलन भनी आम हडताल गरेको प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले सडकबाट सरकार नहट्ने देखेपछि संसदवादी दलहरूलाई नै साथमा लिएर सरकार विरुद्ध मोर्चाबन्दी गर्ने निर्णय गरेको छ। माओवादी स्थायी कमिटिको सोमबार सकिएको दुई दिने बैठकले वर्तमान सरकार विरुद्ध लाग्ने दलहरूसँग परामर्श अगाडि बढाई मोर्चाबन्दी गर्ने र सरकार ढाल्न अन्तिम धक्का दिने निर्णय गरेको छ। माओवादी प्रस्तावमा सहमति जनाई संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्नेहरूमा फोरमका अध्यक्ष उपेन्द्र यादव, नेकपा एकीकृतका ऋषिराम कटेल, सद्भावना पार्टीकी सरिता गिरी, नेपाली जनता दलका हरिश शरण शाह, राष्ट्रिय जनमुक्ति पार्टीका एमएस थापा, नेवा राष्ट्रिय पार्टीका केशवमान शाक्य, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका कुमार लिङदेन, सूर्यभावर राष्ट्रिय एकता पार्टीका भूमि निरौला र दलित जनजाति पार्टीका विश्वेन्द्र पासवान रहेका छन्। सोही पत्रिकाले सेनाको तालिममा अन्तर्राष्ट्रिय प्रशिक्षार्थी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीमा दाहालको विकल्प खुल्ला समाचारमा कान्तिपुर लेख्छ, माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार बन्ने अवस्था आएमा अध्यक्ष पुष्पकमल दाहालको विकल्प खुल्ला राख्ने निर्णय गरेको छ। यसअघि माओवादीले प्रस्तावित सरकारको नेतृत्व पार्टी अध्यक्षले नै गर्ने जनाएको थियो। प्रधानमन्त्री माधव कुमार नेपालले दाहाल बाहेक अन्य नेताको नाम प्रस्ताव भए राष्ट्रिय सरकारको बाटो खुल्ला गर्ने बताइरहेका बेला माओवादीले दाहालको विकल्प खुल्ला गरेको हो। अमेरिकालाई माओवादी नेतृत्व मान्ने अर्को समाचारमा सोही पत्रिका लेख्छ, हतियार त्यागेर नागरिक पार्टीमा रूपान्तरण भए माओवादी नेतृत्वको सरकार स्वीकार्य हुने अमेरिकाले जनाएको छ। सोमबार उपप्रधान तथा परराष्ट्र मन्त्री सुजता कोइरालासँगको भेटपछि नेपालका लागि अमेरिकी राजदूत स्कट एड डेलिसीले यस्तो धारणा राखेका हुन्। यदि राष्ट्रिय सहमति बन्छ र नेतृत्व माओवादीले गर्छ भने त्यो स्वीकार्य हुन्छ, तर त्यसका लागि माओवादीले आफ्ना लडाकु र हतियार बुझाउनु पर्ने र नागरिक पार्टीमा रूपान्तरण हुनुपर्ने डेलिसीले बताउनु भएको छ। संविधान सभाको म्याद थप्न प्रस्ताव ल्याउने समाचारमा नागरिक लेख्छ, संविधान सभाको म्याद बढाउन सरकारले अर्को साताभित्र संविधान संशोधनका लागि व्यवस्थापिका संसदमा प्रस्ताव लैजाने तयारी गरेको छ। एकीकृत नेकपा माओवादीसँग संविधान सभाको म्याद थप्ने सहमति नभए पनि जेठ 3 गतेभित्रै संसद सचिवालयमा अन्तरिम संविधानको 8औं संशोधन विधेयक दर्ता गर्ने जानकारी प्रधानमन्त्री कार्यालय स्रोतले दिएको छ। सोही पत्रिकाले माओवादीले संयुक्त मोर्चा बनाउने, बालबालिकालाई खोप छैन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति प्रक्रिया पूरा नभई संविधान बन्न नसक्ने समाचारमा गोरखापत्र लेख्छ, नेपाली काङ्ग्रेसका शीर्ष 3 नेताहरूले पूर्व सहमति अनुरूप शान्ति प्रक्रिया सम्पन्न भएपछि मात्र संविधान निर्माण हुन सक्ने समान धारणा व्यक्त गर्नुभएको छ। देशान्तर साप्ताहिकद्वारा प्रकाशित गिरिजा प्रसाद कोइराला श्रद्धाञ्जली विशेष कृतिको सोमबार राजधानीमा संयुक्त रूपमा लोकार्पण गर्दै उहाँहरूले सो धारणा व्यक्त गर्नुभएको हो। सोही पत्रिकाले प्रेस स्वतन्त्रताप्रति सरकार प्रतिबद्ध प्रधानमन्त्री, माओवादी सचिनु पर्यो उपप्रधानमन्त्री सुजता कोइराला, एमाले बैठकले निकास खोज्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। श्रम मन्त्रालयमा अख्तियारको छापा समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली कामदार जाने देशहरूमा श्रम सहचारी नियुक्त गर्दा मन्त्रीले अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले श्रम मन्त्रालयमा छापा मारेको छ। श्रम मन्त्री मोहम्मद आफ्ताब आलमले आर्थिक लेनदेन गरी अनाधिकृत व्यक्तिहरूलाई सहचारी नियुक्त गरेको आरोप रहेको छ। अनाधिकृत रूपमा नियुक्त व्यक्तिहरूलाई परराष्ट्र मन्त्रालयले स्वीकृति दिन नमानेपछि श्रम मन्त्री आलमले परराष्ट्र सचिव मदन कुमार भट्टराईलाई दुर्व्यवहार समेत गरेका थिए। आजै प्रकाशित कारोबार दैनिकले 12औं योजना रोजगार केन्द्रित हुने, विकास परिषद बैठकमा माओवादीले भाग नलिने, नेपाल अमेरिका लगानी परिषद गठन अनिश्चित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.